नमस्ते, शाङ्ग्रिला मोबाइल ब्याङ्किङ एक्टिभेसन ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम यहाँहरू एन्ड्रोइडबाट हो भने प्ले स्टोर अथवा आइओएसबाट हो भने एप स्टोरमा गएर शाङ्ग्रिला स्मार्ट डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी शाङ्ग्रिला एक्टिभेसन प्रक्रियातिर लागौँ। पहिला शाङ्ग्रिला मोबाइल ब्याङ्किङ खोल्नुहोस्। यदि यहाँहरूले अलरेडी शाङ्ग्रिला मोबाइल ब्याङ्किङ एक्टिभेट गरिसक्नुभयो भने डिरेक्ट युजरनेम र पासवर्ड हालेर लगइन गर्न सक्नुहुनेछ, अथवा एक्टिभेट गर्नको लागि अनेबल टु लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि एक्टिभेट अकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि टर्म्स एन्ड कन्डिसन सबै एक्सेप्ट गर्नुहोस्। यहाँहरूको रेजिस्टर गरिएको मोबाइल नम्बर भेरिफाई गर्नको लागि प्रोसिड गर्नुहोस्। यहाँहरूले शाङ्ग्रिला मोबाइल ब्याङ्किङ रेजिस्टर गर्नुभएको मोबाइल नम्बर एन्ट्री गर्नुहोस्। त्यसपछि यहाँहरूको डिभाइसले शाङ्ग्रिला मोबाइल ब्याङ्किङ रेजिस्टर गरिएको सिमबाट मेसेज पठाउने अनुमति माग्ने गरिएको छ र ओके थिच्नुहोस्। त्यसपछि शाङ्ग्रिला मोबाइल ब्याङ्किङमा रेजिस्टर गरिएको सिमबाट मेसेज पठाउनुहोस्। यहाँहरूले मेसेज पठाउनु भइसकेपछि यहाँहरूको कोड सक्सेसफुल भ्यालिडेट र मेसेज इनबक्स ब्याक गर्ने मेसेज आउँदछ र ब्याकमा क्लिक गर्नुहोस्। यहाँहरूको स्क्रिनमा ओटिपी रिक्वेस्टिङ हुनेछ र ओटिपी जेनेरेट हुनेछ। त्यसपछि ब्याङ्कमा दर्ता गरिएको अकाउन्ट नम्बर भर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अब तपाईले लगइन पासवर्ड सेट गर्नुपर्ने हुनेछ। यो लगइन पासवर्ड शाङ्ग्रिला मोबाइल ब्याङ्किङ लगइन गर्नको लागि चाहिने पासवर्ड हो।
याद राख्नुहोस् कि पासवर्डमा आफ्नो नाम र थर एक्सेप्ट गरिँदैन।
त्यसपछि आफ्नो ट्रान्ज्याक्सन पिन सेट गर्नुहोस्। यो ट्रान्ज्याक्सन पिन यहाँहरूले शाङ्ग्रिला मोबाइल ब्याङ्किङबाट हरेक ट्रान्ज्याक्सन गर्नको लागि चाहिनेछ। त्यसपछि गो टु लगइन पेजमा गएर युजरनेम र पासवर्ड हाल्नुहोस्। कङ्ग्रेचुलेसन्स, यहाँहरूको शाङ्ग्रिला मोबाइल ब्याङ्किङ एक्टिभेट भइसकेको छ। यदि तपाईहरूलाई केही जानकारी चाहिन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for banking with us. Shangri-La Development Bank, सम्बन्ध आफ्नोपनको।